नमस्कार। मेरो नाम प्रताप डल्लाकोटी, म रत्ननगर खानेपानीको सचिव हो। म सम्पूर्णलाई हार्दिक स्वागत र यहाँ अभिवादन गर्न चाहन्छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।
आज हामी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था महासङ्घ नेपालको चाहिँ भोलि हुने कार्यक्रमको पत्रकार भेटघाट तथा छलफल कार्यक्रम गर्दैछौँ। यस कार्यक्रमको पत्रकार सम्मेलन कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घका नेपालका अध्यक्ष आदरणीय दाजु राजेन्द्र अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर वरिष्ठ उपाध्यक्ष दुर्गा चपागाईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि उपाध्यक्ष कुलमणि देवकोटाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपाध्यक्ष जनक गिरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर महासचिव इन्द्रबहादुर तमाङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार।
सचिव सरस्वती शर्माज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महासङ्घका सदस्य तथा यसै नगरका उपमेयर आदरणीय दाजु यादव प्रसाद पाठकज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र महासङ्घबाट उपस्थित हुनुभएका सचिवालय सदस्यज्यूहरू र केन्द्रीय सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो कुराहरूलाई समुदाय मार्फत पुर्याउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
खास गरी हामीले यो पानी जीवन अनि सरसफाइ स्वास्थ्य र सभ्यताको एउटा प्रतीकको रूपमा हेर्दै आइरहेका छौँ। लामो समयदेखि खानेपानी, सरसफाइ र स्वच्छता एक अर्काको परिपूरकको रूपमा अनुनासिक सम्बन्ध राख्दै हामीले यस चाहिँ निरन्तर रूपमा काम गरिरहेका छौँ, अगाडि बढेका छौँ। यो मुलुकमा झन्डै 45,000 भन्दा बढी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाहरू छन्, जुन साना ठुला गरेर ती सबैको एउटा प्रतिनिधिमूलक छाता सङ्गठनको रूपमा महासङ्घले काम गरेको छ र यो 2060 साल भदौ 10 गते स्थापना भएको हो र हामी भोलि 10 गते 22औँ वर्ष प्रवेशको अवसरमा अर्थात् 22औँ स्थापना दिवसको हामी पूर्व सन्ध्यामा छौँ। त्यही सन्दर्भ पारेर हामीले चितवनमा पनि केही गरौँ, हाम्रा खानेपानीका यावत समस्याहरू धेरै चिजहरू छन्, ती समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर एउटा राष्ट्रिय स्तरको कार्यक्रम, राष्ट्रिय गोष्ठी यहीँ गरौँ न भनेर चाहिँ साथीहरूसँग छलफल भइसके पछाडि हामीले यो कार्यक्रम तय गरेका हौँ। र हामीले यो स्थापना दिवसको सन्दर्भ पारेर प्रत्येक वर्ष चाहिँ खास गरी टेलिभिजन अनि रेडियो, छापा र अनलाइन गरेर चारवटा विधामा कलम चलाउने साथीहरूको बिचमा पनि हामीले केही एउटा सानो पुरस्कृत गर्ने खालको, एउटा सम्मान गर्ने खालको पनि कार्यक्रमहरू राख्ने गरेका छौँ प्रत्येक वर्ष। त्यो हामी भोलिका दिनमा त्यो पत्रकारहरूलाई एउटा सम्मानित गर्ने काम पनि गर्नेछौँ। र त्योभन्दा महत्त्वपूर्ण विषय चाहिँ यो सन्दर्भ पारेर खास गरी देशभरिका हाम्रा खानेपानी र सरसफाइका इस्यु सवालहरू के छन्, त्यसलाई हामीले कसरी समाधान गर्न सकिन्छ, हाम्रा राज्यकोले चाहिँ राज्यका तहहरूले, निकायहरूले के गर्नुपर्छ, हामी उपभोक्ता समितिले कसरी अगाडि जान सक्छौँ र अरू अरू नागरिक समाज र अरूले कसरी यसलाई समन्वयकारी भूमिका निर्वाह गरेर जान सक्छ भन्ने सन्दर्भमा चाहिँ हामीले यसलाई चाहिँ राखेर भोलिका दिनमा एउटा चाहिँ हामी एकदम बृहत् चाहिँ खास गरी खानेपानी सरसफाइको सवाल र समाधान विषयक चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम, गोष्ठी, एउटा सेमिनार जे भनौँ त्यसलाई हामीले एउटा छलफल गर्ने चाहिँ जमर्को गरेका छौँ। र त्यसमा सङ्घीय खानेपानी तथा खानेपानी मन्त्री ज्यूको प्रमुख आतिथ्यता रहनेछ, त्यसै गरी खानेपानी विभागको महानिर्देशकको पनि आतिथ्यता रहनेछ भने यहाँ स्थित मान्यज्यूहरू र यहाँ नगर प्रमुखहरू, उपप्रमुखहरूको पनि उपस्थिति रहनेछ। त्यसलाई हामीले त्यो ढङ्गले जानेछौँ। र खास गरी एउटा नेपालको सन्दर्भमा हेर्दाखेरिमा चाहिँ अहिले खानेपानीको प्रकृति, यसको प्रणालीको कुरा गर्ने हो भने एउटा चाहिँ विगतमा नेपाल खानेपानी संस्थानले केही सहरहरूमा, नेपालको 22वटा सहरहरूमा काम गरेको अवस्था छ। त्यसै गरी अनि एउटा काठमाडौँ उपत्यकाभित्र चाहिँ त्यो संस्थानबाट परिणत हुँदै काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएल भनेर काम गरेको अवस्था छ। अब भरतपुर, हेटौँडा, धरान लगायतका 3वटा सहरहरूमा चाहिँ अहिले व्यवस्थापन बोर्ड भनेर एउटा बोर्डले खानेपानी आयोजना सञ्चालन गरेको छ भने अब झन्डै 45,000 भन्दा बढी धेरै धेरै चाहिँ नेपालको कभरेज गर्ने गरी उपभोक्ता समितिहरूले यसको सञ्चालन र व्यवस्थापन गर्दै आइरहेका छन्। यसरी हेर्दाखेरि त्यो नेपाल खानेपानी संस्थान अनि केयुकेल र बोर्डकोले चाहिँ सेवा क्षेत्र पुर्याएको हिसाबले हेर्दाखेरिमा चाहिँ उहाँहरूको सेवा क्षेत्र 18% हुँदो रहेछ भने सिङ्गो उपभोक्ता समितिहरूले देशभरिको 45,000ले पुर्याएको सेवा क्षेत्र चाहिँ झन्डै 82% जनतालाई पुर्याएको अवस्थाहरू देखिएको छ। त्यसले गर्दा हामीले अलिकति उपभोक्ता समितिहरूले चाहिँ उपभोक्ता संस्था भन्छौँ, खास गरी ठुला हामी चाहिँ संस्थाहरूले सेवा पुर्याइरहेको पनि अवस्था छ। र अब धेरै यावत समस्याहरू छन्। यो आज हामीले खास गरी खानेपानी चाहिँ अब बिस्तारै यो जलवायु परिवर्तन लगायतका कुराहरूले पनि हुनसक्छ। खानेपानीका मुहानहरू सुक्दैछन्, हामीलाई पानीको हाहाकार पर्दैछ अनि हामी जलस्रोतको दोहन गरिरहेका छौँ। खास गरी भूमिगत पानीको पनि हामीले त्यो चाहिँ लिइरहेका छौँ। त्यसलाई रिचार्ज गर्ने एउटा परिपाटी अलिक बिस्तारै बसाएर जानुपर्नेछ र भोलिका भावी पुस्तालाई पनि हामीले पानी जोगाएर राख्नुपर्छ भन्ने अभियानमा पनि जानुपर्नेछ। यसरी हेर्दा खानेपानीको सञ्चालन र व्यवस्थापन गरिरहँदाखेरि हामीलाई चाहिँ अहिले मुहानहरू सुकेर खोलाबाट पानी लिफ्टिङ गरेर लैजानुपर्ने अनि भूमिगत पानी तानेर चाहिँ पानी वितरण गर्नुपर्ने अवस्थामा यो विद्युतको ठुलो खर्च हुन्छ। कहिलेकाहीँ विद्युत लोड सेडिङ हुन्छ, त्यस्तो बेलामा चाहिँ हामीले जेनेरेटर चलाएर पनि डिजेल पेट्रोलबाट पनि हामीले पानी तान्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले खास गरी सरकारसँग अब विद्युतमा चाहिँ एउटा अनुदानको व्यवस्था गरिदिनुहोस् होइन, अनि हामीले चाहिँ त्यो चल्ने इन्धनमा पनि चाहिँ अनुदानको व्यवस्था गरिदिनुहोस् भनेर राज्यसँग हामीले एउटा लबी पनि गरेका छौँ। त्यस सँगसँगै खानेपानी र सरसफाइ उपभोक्ता संस्थाहरू भनेका मुनाफा रहित अर्थात् सामुदायिक संस्था हुन्, यो सेवामूलक संस्था हुन्, गैर नाफामूलक संस्था हुन्। त्यसो भएको हुनाले यो खानेपानी संस्थाहरूमाथि कर लगाउनु हुँदैन भन्ने हाम्रो मान्यता छ। कोषमा होला चाहिँ करोडौँ रुपियाँ पनि हुनसक्छ, तर त्यो पैसा भनेको भविष्यमा केही भवितव्य पर्न सक्छ। हाम्रा आयोजनाहरू चाहिँ ठुलो क्षति भएर चाहिँ त्यसलाई एकदम ठुलै रूपमा मर्मत समार गर्नुपर्ने अवस्था हुनसक्छ। यसलाई चाहिँ नियमित रूपमा कार्य सञ्चालन गर्नुपर्छ, व्यवस्थापन खर्चहरू आउँछन्, त्यही हिसाबले त्यो बचेको पैसामाथि कर लगाउनु हुँदैन भनेर हामी त्यो कुरा गरेका छौँ। र पछिल्लो दिनमा सरकारले चाहिँ 25% कर लगाउने खालको उद्घोष गरिरहेको छ। हामी त्यसमा निरन्तर रूपमा हामी अर्थ मन्त्रालयदेखि लिएर आन्तरिक विभागहरू, कर कार्यालयहरूसँग पनि हामीले छलफलहरू बहस गरिरहेका छौँ कि ताकि त्यो चाहिँ छुट हुनुपर्छ, कर छुट हुनुपर्छ भन्ने कुरा पनि हामीले बहस गरिरहेका छौँ। त्यसै गरी खानेपानीलाई दिगो व्यवस्थापन गर्नका निम्ति चाहिँ अलि सहज ढङ्गले उपभोक्तासम्म सुरक्षित र सर्वसुलभ पानी पुर्याउनको निम्ति जुन यसका खानेपानीसँग सम्बन्धित भएर आउने निर्माण सामग्री हुन्छन्, फिटिङ्सहरू, पाइपहरू, त्यसमा प्रयोग हुने चाहिँ सिमेन्टहरू लगायतका चाहिँ उयोमा पनि कर छुट हुने, भ्याट छुट हुने व्यवस्थाहरू गरिदियो भने त्यो चाहिँ उपभोक्ता संस्थाले सस्तो मूल्यमा जनतालाई, उपभोक्तालाई पानी खुवाउन सक्छ भन्ने कुरा पनि हाम्रो अर्को एउटा पनि उद्देश्य रहेको छ। हामी त्यस पनि एउटा हामी मुद्दा बोकेर हिँडिरहेका छौँ। त्यसो भएको हुनाले यी चिजहरू धेरै छन्। खास गरी अहिले पछिल्लो दिनमा यो सडक विस्तारका चाहिँ कामहरू भइरहेका छन्। सडक विस्तारले हाम्रा खानेपानी आयोजनाहरूको धेरै पाइपलाइनहरू संरचना ध्वस्त भइरहेको अवस्था छ, त्यो तुरुन्तै बन्न सकिरहेको अवस्था छैन। त्यसले गर्दा त्यो आयो जुनले त्यसले चाहिँ बिगार्छ त्यसको चाहिँ डिजाइन इस्टिमेटमै राखेर जुन चिज भत्किन्छ, जस्तो खानेपानी आयोजनाको संरचना भत्किन्छ भने त्यसभित्र चाहिँ पाइपलाइनहरू अरू लगायतका संरचना निर्माण गर्ने कामहरू त्यसैभित्र राखेर त्यसले बनाइदिनुपर्छ भन्ने कुरा पनि हाम्रो अर्को अभियानहरू पनि हामीले बोकेर हिँडेका छौँ। र समग्रमा खास गरी हामी समग्रमा यो जनतालाई कसरी चाहिँ सुरक्षित र चाहिँ पानी पुर्याउन सकिन्छ, सर्वसुलभ ढङ्गले पानी पुर्याउन सकिन्छ भन्ने अभियानमा हामी महासङ्घ जुटेको छ र हाम्रो उपभोक्ता संस्थाहरू तल्लीन भएर खटेर लागिरहनु भएको छ, स्वयंसेवी ढङ्गले लागिरहनु भएको छ। त्यसो भएको हुनाले हामी यही चिजहरूमा छौँ र यो महासङ्घले यहाँ पत्रकार मित्रहरूलाई आज आमन्त्रण गरेर यहाँहरूको बिचमा साक्षात्कार हुने मौका दिनुभएको छ। यहाँहरूकोले चलाउनु भएको कलमबाटै हामीले भोलिका दिनहरूमा अझै यो अभियानलाई, यो आन्दोलनलाई हामी अगाडि लान सक्छौँ भन्ने कुरा हामी विश्वस्त छौँ। त्यसो भएको हुनाले यहाँहरूलाई पुनः पत्रकार मित्रहरू लगायत सबैलाई म हार्दिक हार्दिक स्वागत अभिवादन गर्छु। र चाहिँ केही विषयवस्तुहरू यहाँ हुन सक्छन्, यहाँहरूका जिज्ञासाहरू रहन सक्छन्, ती चिजहरूलाई पनि यहाँहरूले हामी अलिकति छलफल गरेर पनि अगाडि जान सक्छौँ। हामीले अलिकति निर्धारित समयभन्दा केही ढिलो कार्यक्रम सुरु हुन गयो, हामी व्यवस्थापनको कामहरूमा लागिरहेको हुनाले ढिलो हुनुभएकोमा यहाँहरूप्रति क्षमा याचना पनि गर्छौँ र फेरि पनि यहाँहरूलाई स्वागत गर्दै म खास गरी यो पानी चाहिँ संयुक्त राष्ट्रसङ्घले पनि एउटा मानवाधिकार हो भनिसकेको छ, हाम्रो संविधानले पनि मौलिक रूपमा स्थापित गरिसकेको विषयवस्तु। त्यसले गर्दा यो सरकारले यसलाई उपलब्ध गराउनु र उपभोक्ता संस्थाहरूले यसलाई व्यवस्थित ढङ्गले सञ्चालन र व्यवस्थापन गर्नु चाहिँ दायित्व भएको हुनाले यो हामी एकअर्काको परिपूरक भएर जानुपर्छ भन्ने कुरा पनि छ। खास गरी पछिल्लो दिनमा तीन तहको सरकारहरूको आइसके पछाडि स्थानीय तहको पनि केही अधिकारहरू आएका छन्, त्यसलाई चाहिँ यसको नियमन र व्यवस्थापकीय कुराहरूमा उहाँहरूले केही हामीलाई एउटा सल्लाहकारी भूमिका दिनुपर्ने हुन्छ। त्यसो हुनाले हामी सरकारसँग पनि हात मारेर जान्छौँ र कहिलेकाहीँ राज्यले लिएका नीतिहरू सही छन्, राम्रा छन् भनेदेखि हामी सरकारसँग त्यसलाई पृष्ठपोषण गर्ने, त्यसलाई चाहिँ सही ढङ्गले अगाडि जाने काम पनि गर्छौँ भने कहिलेकाहीँ राज्यले लिएको नीति उपभोक्ता मैत्री भएन, उपभोक्ता चाहिँ विरोधी भए, त्यस्ता खालका समस्याहरू आउने खालका नीतिहरू कानुनहरू आउन थाल्यो भने हामी त्यसलाई खबरदारी गर्ने काममा पनि हामी अगाडि बढेका छौँ। र भोलिका दिनमा हामीले उठाएका मागहरू, हाम्रा चाहिँ सवालहरूलाई सहज ढङ्गले सुनिदियो सरकारले र हामी त्यो ढङ्गले चाहिँ समाधानमा जान सकौँ भन्ने हाम्रो उद्देश्य छ। यदि भएन भने हामी पृष्ठ चरणमा फेरि पनि छलफल गरेर आन्दोलन पनि होमिन तयार भएका छौँ। त्यस हिसाबले यहाँलाई यही कुराहरू आज जानकारी गराउँ, निवेदन गरौँ भन्ने उद्देश्यका साथ यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ। यो राज्यको तेस्रो आँखा, यहाँहरू सबैलाई फेरि पनि पुनः हार्दिक स्वागत अभिवादन गर्दै मेरो भनाइहरू अन्त्य गर्छु। र खास गरी यहाँ चितवन जिल्ला महासङ्घ र रत्ननगर खानेपानी उपभोक्ता संस्थाको संयोजनमा यो चाहिँ यो समग्र यहाँको भोलिको कार्यक्रमहरू आयोजना भइरहेको छ। त्यसो भएको हुनाले म यहाँ स्थानीय रूपमा चाहिँ आयोजना गर्ने, यहाँ संयोजन गर्ने सबै साथीहरूलाई पनि स्थानीय रूपमा पनि म सबै जिल्लालाई, हाम्रो तहगत महासङ्घहरूलाई, खानेपानी उपभोक्ता संस्थाहरू, चितवनभरिका खानेपानी उपभोक्ता संस्थाहरूलाई हार्दिक हार्दिक धन्यवाद पनि ज्ञापन गर्दै म मेरा अहिलेको भनाइहरू संक्षिप्तमा यहीँ विसर्जन गर्छु र यहाँहरूसँग फेरि पनि साक्षात्कार गर्ने अनुमति पनि चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई। अब मैले फ्लोर ओपन गरेँ।
चाहिँ लैजाने चाहिँ कति जति होला त्यसको हिस्सेदारी? अनि मूल्यको हिसाबले चाहिँ तपाईँको हामीले चाहिँ अहिले उपभोक्ताले कतिदेखि न्यूनतम कतिदेखि यो उपभोक्ता समिति मार्फत जानेमा कतिसम्म तिरेका छन्, त्यो के छ? अनि जस्तो हामी चाहिँ अहिले के छ भनेपछि जस्तो मुहान संरक्षण गरेर चाहिँ मुहानको चाहिँ पानी लैजाने भन्दा पनि ठ्याक्कै सजिलो, अब विभिन्न तरिकाको चाहिँ त्यो हिसाबले गर्दा ठ्याक्कै डिप बोरिङ हालिहाल्ने चाहिँ प्रचलन बढेको छ। खासै त्यो चाहिँ सम्भावनै नभएर हो कि हामी चाहिँ त्यो डिप बोरिङमा जानुपर्ने बाध्यता चाहिँ देखिएको के हो, यसको बारेमा अलिकति बताइदिनु।
जस्तो यो हाम्रो केन्द्रीय कार्यालय चाहिँ कहाँ कहाँ, यहीँ हो कि काठमाडौँ हो कि यहीँ छ होइन? अनि यसको जिल्लामा कति जिल्लामा विस्तार गर्नुभएको छ? भोलि राष्ट्रिय गोष्ठीले के के गर्ने, के के गर्छ होइन? अनि यो चाहिँ तपाईँहरूको विभिन्न जिल्लाबाट चाहिँ आउने आगन्तुक प्रतिनिधिहरू कति कति हुनुहुन्छ, कति कति आउने अनुमान छ, यो बारेमा स्पष्ट पारिदिनु।
पानी कति चाहिँ भूमिगत कति अनि स्रोतबाट कति मुहानबाट भन्ने कुरा छ। यो चाहिँ ठ्याक्कै यकिन डाटा चाहिँ अहिले हामीसँग ठ्याक्कै मैले गरिनँ होइन, यो चाहिँ हामी फेरि पनि तपाईँलाई उपलब्ध गरौँला फेरि गरेर। र खास गरी यो डिप बोरिङको कुरा, त्यसपछि ग्राभिटी फ्लो भन्छौँ हामी, मुहानबाट चाहिँ ल्याउने पानीको कुरा, त्यसपछि गएर खोलाबाट चाहिँ तानेर फेरि लिफ्टिङ गरेर लैजाने कुरा, तिनवटा चाहिँ हाम्रो चरणहरू छन्। त्यो मध्येमा चाहिँ अब कतिपय हामीले पनि भन्ने गरेका छौँ, सबै डिप बोरिङ हो भन्दा कहिलेकाहीँ खोला छ तर चाहिँ त्यसबाट पानी लिफ्टिङ गरेर ल्याउन सकिन्छ भने त्यो पनि प्रायोरिटी पहिला राखौँ भन्ने गरेका छौँ। अब तर कहिलेकाहीँ बाध्यता पनि छ, पानीको स्रोतहरू चाहिँ सुक्दै गएका छन् अनि हामी पानीका मुहानहरू छैनन्, त्यसले गर्दा डिप बोरिङ गर्नुपर्ने बाध्यता छ। तर हामीले सकेसम्म पानी फाल गर्नुपर्छ भनेर चाहिँ जाने कुराहरूलाई अलिकति अगाडि जानुपर्छ भन्ने नै छ। र यो महासङ्घको केन्द्रीय कार्यालय कहाँ छ, के छ, यहाँ धेरै संरचनाको कुराहरू साथीहरूले सोध्नु भएको छ। खास गरी यो हाम्रो महासङ्घको केन्द्रीय कार्यालय चाहिँ काठमाडौँको थापाथलीमा छ है। हामी झन्डै 20 वर्षदेखि 20-21 वर्षदेखि त्यही अफिस चलाइरहेका छौँ र महासङ्घको केन्द्रीय कार्यालय काठमाडौँ थापाथलीमा छ। र हाम्रो संरचना चाहिँ देशैभरि छ, सबै जिल्लाहरूमा हाम्रो जिल्ला संरचनाहरू छन् र हाम्रो खास गरी राज्यको 3वटा तह छ, 3वटा संरचना छ। तर राज्यको हामीले चारवटै छ भन्ने गर्छौँ, किन एउटा जिल्ला समन्वय समिति पनि छ, त्यसले समन्वयकारी भूमिका निर्वाह गर्ने हुनाले हामी राज्यसँग टाइअप गरेर काम गर्ने त्यसरी जानुपर्ने भएको हुनाले हामीले हाम्रो सङ्घीय महासङ्घ चाहिँ काठमाडौँको हिसाबले केन्द्रीय कार्यालय छ। त्यसपछि हामी देशैभरि एउटा साथीहरू प्रतिनिधित्व गर्नुहुन्छ। त्यसपछि अर्को प्रदेश महासङ्घ पनि छ हाम्रो, सातवटै प्रदेशमा प्रदेश स्तरीय हाम्रो प्रदेश समिति, प्रदेश कमिटी छ। अनि जिल्लामा जिल्ला स्तरको महासङ्घहरू सबै ठाउँमा छ। र हामीले तल अन्ततोगत तल पालिकामा पनि सवालहरू छन्, ती त्यहाँ चाहिँ इस्युहरूलाई त्यहीँबाट सम्बोधन गर्दै आउनुपर्छ, त्यहाँ समाधान गर्दै आउनुपर्छ भन्ने मान्यताको आधारमा चाहिँ हामीले तल पालिका लेभल पनि महासङ्घ गठन गर्दै गएका छौँ। झन्डै 300 जतिको हाराहारीमा हामीले स्थानीय तहहरू हाम्रो गठन भइसकेका छन्। अब अरू अरू तहमा पनि स्थानीय तह पनि हामीले गठन गर्दै जाने खालको हाम्रो योजना छ। र भोलिको कार्यक्रमको सन्दर्भमा चाहिँ झन्डै 250 देखि 300 जना जति हाम्रो यो कार्यक्रममा सहभागी हुनुहुन्छ भन्ने कुरा छ। यो चाहिँ हामीले देशभरिका केन्द्रीय कमिटी सदस्यहरू छन्, केही जिल्लाका नजिकका जिल्लाका साथीहरूलाई पनि हामीले जिल्ला अध्यक्षहरूलाई लगायतका प्रदेश अध्यक्षहरूलाई पनि आमन्त्रण गरेका छौँ। र अलिकति बाढी पहिरो र अलिकति यो मौसमको प्रतिकूलताले गर्दाखेरि अलिकति धेरै टाढाका साथीहरू चाहिँ आउन सक्ने सम्भावना कम हुन्छ। तर यसपालि अलिक बढी ठुलो सङ्ख्यामा चाहिँ चितवन जिल्लाभरिका सबै खानेपानी उपभोक्ता समितिहरूले चाहिँ आफ्ना सवालहरू के हो, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, र के हो भनेर चाहिँ अलिक बढी ठुलो सङ्ख्यामा चाहिँ चितवनकै चाहिँ सबै खानेपानीका प्रतिनिधित्व गरेर जाने खालको हाम्रो चाहिँ त्यसरी तयारी गरेका छौँ। र भोलिको कार्यक्रमको सन्दर्भमा चाहिँ हामीले 11 बजे सुरुवात गर्नेछौँ। खानेपानी सङ्घीय खानेपानी मन्त्री प्रदीप यादव चाहिँ आउनुहुनेछ। त्यसै गरी खानेपानी तथा ढल व्यवस्थापन विभागको महानिर्देशक पनि आउनुहुनेछ। त्यसै गरी अमित साथीहरू पनि आउनुहुनेछ। र खास गरी हामी सुरुवात गरिसकेपछि, उद्घाटन गरिसके पछाडि दुई तिनवटा कार्यपत्र प्रस्तुत हुन्छन्। एउटा हामीले एउटा मास्टर प्रस्तुतिकरणको रूपमा महासङ्घले यो चाहिँ कसरी सुरुवात भयो र अब के छन् भनेर अलिकति केही इस्युहरू उठाउने हिसाबले एउटा प्रस्तुतिकरण गर्नेछ। त्यसपछि दोस्रोमा चाहिँ अधिवक्ता दिलराज खनाल काठमाडौँबाट आउँदै हुनुहुन्छ। उहाँले चाहिँ यो खानेपानी सरसफाइका अहिलेका नीतिगत सवालहरू के छन्, कानुनहरू के छन्, हामी अब चाहिँ कुन केले के समस्या पारिरहेछ, के सहज ढङ्गले कसरी गइरहेछ भन्ने अलिकति कानुनी चिरफारको पाटोबाट चाहिँ त्यसलाई नीतिगत कुराहरूको रूपमा अधिवक्ता दिलराज खनालले एउटा प्रस्तुतिकरण गर्नुहुनेछ। त्यसपछि यो खानेपानीलाई अलिकति स्थानीयकरण गर्दै जानुपर्छ भनेर चाहिँ दिगो विकास लक्ष्यलाई पनि जोडेर चाहिँ अर्को एकजना साथीले त्यसको प्रस्तुतिकरण गर्नुहुनेछ। र अनि यति कुरा गरिसके पछाडि हामीले अलिकति यसलाई चाहिँ हामी छलफलमा जानेछौँ। छलफलमा गइसके पछाडि धेरै चितवनका साथीहरूले आफ्नो सवालहरू राख्नुहुनेछ। त्यस पछाडि चाहिँ हामी अब मन्त्रीज्यूलाई हामीले डिजी साहबलाई पुरै बस्दिनु भनेका छौँ, दिनभरि नै बसौँ, हाम्रो कुरा सुनिदिनुहोस् भनेका छौँ। अलिकति उहाँहरूको अब केही आयोजनाहरू पनि हेर्नु अनुगमन गर्ने भन्ने पनि उद्देश्य रहेको छ। त्यसले गर्दा हामी अलिकति बिचमा बोलेर हिँड्नुपर्छ कि भन्ने कुरा गर्नुभयो हुनाले हामी अलिकति केही छलफल गरेर अनि त्यसको चाहिँ एउटा निष्कर्षसहित चाहिँ हाम्रो एउटा ग्याप के छ, अब हामी कसरी जानुपर्छ भन्ने एउटा निचोडसहितको अनि सौरा घोषणापत्र जारी गर्दै अनि हामीले कार्यक्रम सम्पन्न गर्ने खालको हाम्रो सोचाइ रहेको छ। त्यसो हुनाले यही तयारी भइरहेको छ। र यसको अलिक थप व्यवस्थापन र अरू धेरै कामहरूमा चाहिँ यहाँको एउटा अहिलेको व्यवस्थापन समिति पनि बनेको छ। त्यसको संयोजक पनि हाम्रो रत्न खानेपानीको अध्यक्षज्यू हुनुहुन्छ माधव परियार, उहाँले पनि केही कुराहरू थप्नुहुनेछ। म यति कुरा राख्दै हस्, धन्यवाद।
अब यो खानेपानीको ट्याङ्कीहरूबाट घर घरमा सप्लाई हुन्छ। अब मानिसले घरमा यो चाहिँ कतिको शुद्ध छ अथवा चाहिँ यो ठिक छ कि छैन, कीटाणुरहित छ कि छैन भनेर यो नाङ्गो आँखाले यसरी हेरेर त देखिँदैन। यो चाहिँ सम्पूर्ण एकदम विश्वासै गरेर उपभोक्ताहरूले अहिले पिइरहेको अवस्था छ। त्यो उपभोक्ताको विश्वासमाथि घात त भइरहेको छैन भन्ने प्रश्न पनि एकदम ज्वलन्त रूपमा आएको छ। हेर्नुहोस् होइन, यदि चाहिँ कीटाणुसहितको पानी हो भने त्यसले त धेरै रोगहरू पनि लाग्ने हो, मान्छेहरू साह्रै बिरामी भइरहेछन्। अब त्यसको कारण पनि पानी नै होला। यसमा कतिको ध्यान दिनुभएको छ तपाईँहरू यो उपभोक्ता महासङ्घ नेपालले र त्यतातर्फ के पहल गर्नुभएको छ, यो बारेमा अलि आश्वस्त हुने गरी बताइदिनुहोस् न।
यसैमा एउटा जोडिदिएँ है, म चाहिँ बसन्त पराजुली, म गोर्खापत्रमा काम गर्छु होइन। यसैमा जोडेर अब हाम्रो यो समितिहरूले सम्पन्न गरेका आयोजनाहरू धेरै लामो समयदेखिका तपाईँको निर्माणाधीन अवस्थाबाट आएकाहरू छन् होइन। तपाईँको 20 वर्ष 25 वर्षसम्म पनि लागेको योजना सम्पन्न भएको के अरे योजनाहरू पनि छन्। यो बिचमा तपाईँको निर्माणको क्रममा जुन तपाईँको बिछाइएका पाइपहरूदेखि लिएर सबै तपाईँको अब त्यसको के अरे क्वालिटीका कुराहरू या त्यसको तपाईँको के अरे भनौँ न पुरानो हुँदै जाने अवस्थाका कुराहरू पनि छन्। अब पाइपकै कारणले सङ्क्रमणका कुराहरू पनि अलिकति बाहिर आइरहेको अवस्थाहरू पनि छ होइन। हो, यो कुरामा चाहिँ समितिले चाहिँ विशेष चाहिँ के यो शुद्धिकरणको कुरा गर्दै गर्दा यो कुरामा चाहिँ कसरी ध्यान दिएको छ र यो अलिकति अब चितवनमा एकचोटि टाइफाइड फैलिएको थियो, पछि अन्तिममा उ गर्दाखेरि खानेपानीको पाइपबाटै फैलिएको रहेछ होइन। त्यो तपाईँको पछि पुष्टि भयो। मैले एउटा उदाहरण मात्रै जोडेको। अब फेरि दोस्रो टाइफाइड अथवा दोस्रो यो के अरे रोगको कारण फेरि हामी पानी नै बन्ने हो कि, यो कुरामा चाहिँ कतिको ध्यान दिएको छ, यो कुरा पनि भनिदिनु भयो हुन्थ्यो।
जस्तो म यसमा जोडेँ होइन, जस्तो डक्टरहरूले भनेअनुसार 80% खानेपानीकै कारणले रोग लाग्छ भन्ने मैले सुनिरहेको छु। अनि हैजा पनि अहिले बर्खामा झनै त्यस्तो छ होइन। यस्तो चाहिँ स्वास्थ्यसँग अलिकति संयोजन हुने खालकोमा समितिले अलिकति चाहिँ काम गर्नुपर्ने अलिकति टड्कारो रूप देखिन्छ। तपाईँहरू नीतिगत कुरा ऐन कानुनहरू चेन्ज गर्ने भन्नुहुन्छ, यसमा चाहिँ अलिकति संवेदनशील गर्नलाई के के गर्नुहुन्छ भोलि, यसबारेमा पनि प्रश्न।
ठिक छ, अलिकता यहाँ हाम्रो चितवनको पनि अलिक बढी केस उठेको हुनाले र देशैभरिको पनि समस्या चाहिँ छ। अलिकति चितवनबाट फोकस गरेर चाहिँ माधव सरले के कुरा राख्नुहुन्छ। अब त्योभन्दा अगाडि चाहिँ खास गरी यो खानेपानी तथा ढल व्यवस्थापन विभाग अन्तर्गत एउटा पानी परीक्षण महाशाखा भन्ने पनि छ। त्यसले चाहिँ देशैभरिमा जस्तो अहिले चाहिँ सातवटै प्रदेशमा प्रादेशिक ल्याबहरू पनि छ होइन, अनि सङ्घीय आयोजना कार्यालय पनि छ त्यो विभाग अन्तर्गतको। त्यो सङ्घीय आयोजना कार्यालयहरूले पनि पानी परीक्षणको लागि सन्दर्भलाई चाहिँ त्यो पानी परीक्षणको एउटा भ्यान पनि छ। कहिलेकाहीँ कहाँ एउटा समस्या पर्यो, कहिलेकाहीँ प्रकोप आएको बेलामा चाहिँ पानी चाहिँ के छ भनेर हेर्नुपर्ने अवस्था भयो भने त्यस्तो बेलामा चाहिँ हामीले त्यो भ्यानहरूलाई परिचालन गरेर पनि सम्बन्धित निकायमै गएर ठाउँमै गएर स्थानीय तहमै गएर समुदायमै पुगेर चाहिँ पानी परीक्षण गर्ने कामहरू पनि त्यसरी गरिरहेको अवस्था छ। त्यसपछि गएर अलिकति ठुलो खालको परीक्षण गर्नु पऱ्यो भने त्यो यसको खास गरी हाम्रो खानेपानी गुणस्तर मापदण्ड एउटा निकालेको छ खानेपानी तथा ढल व्यवस्थापन विभागले। त्यसमा 27वटा प्यारामिटरहरू छन् होइन। त्यो 27वटा प्यारामिटरहरू मध्येमा सबै तल तल पनि छ, हाम्रो खानेपानी उपभोक्ता समितिमा पनि टुल किटहरू छ, अब त्यो ल्याबहरू छ, काहीँ चाहिँ सानो सानो त्यो टुल किट हुन्छ, त्यो चाहिँ त्यसले चाहिँ 10-12वटासम्मको प्यारामिटरहरू जाँच गर्छ। त्यो चिजहरू चाहिँ धेरै धेरै समितिमा राखेर पानी जाँच्ने गरिन्छ। होइन, यसका विभिन्न उ छन् होइन, इकोलाई दिशाको किटाणुहरू चाहिँ कति छ होइन, अब धमिलोपन कति छ, अरू चिजहरू के छन् भनेर चाहिँ यसको जाँच्ने कामहरू छ। कुनै कुनै दिनदिनै जाँच्ने पनि छ, कुनै चाहिँ अब मासिक रूपमा छ, कुनै वार्षिक रूपमा जाँच्नुपर्ने यसको 27वटा प्यारामिटरहरू मध्येमा त्यो चिजहरू छन्। र त्यो चिजहरू चाहिँ धेरै ठाउँहरूमा धेरै समितिहरूमा अहिले चाहिँ वितरण गर्दै आइरहेको छ। अलिक ठुला खानेपानीहरूमा, अलिक ससाना खानेपानीहरू जो सस्टेन हुनु पनि गाह्रो भइराखेको छ, त्यस्तोमा चाहिँ अलिकति हामीले अब ध्यान दिनुपर्ने चाहिँ त्यतातिरको एउटा आवश्यकता देखिन्छ। र अब पक्कै पनि हो, किनभने अलिक बर्सातको बेलामा चाहिँ यो सङ्क्रमणजन्य रोगहरू चाहिँ पानीको कारणले अलिक बढी आउँछ। कहिलेकाहीँ हामी चाहिँ यो काठमाडौँमा पनि सुन्छौँ, कहिलेकाहीँ त्यो ढल फुटेर अनि ढलको पाइप र खानेपानीको पाइप एकै ठाउँ भएको बेलामा कहिलेकाहीँ त्यस्तो मिसेर चाहिँ त्यो खालको समस्याहरू पनि भेटिएका छन्। त्यसले गर्दा त्यो चिजलाई अलिकति अब बिस्तारै सेपरेट राख्नुपर्छ भनेर पनि त्यो कुराहरू आइरहेका छन्। र अब यो टाइफाइड लगायत अन्य चिजहरू पनि यसले निम्त्याउँछ पक्कै पनि। त्यसले गर्दा हामीले पानीको गुणस्तर चाहिँ कायम हुनुपर्छ है भन्ने कुरा गरेका छौँ। र अब खास गरी हामी सेवा प्रदायक भनेको छ राज्यको ऐनले। सेवा प्रदायकभित्र चाहिँ हामी उपभोक्ता समिति पनि सेवा प्रदायक हौँ, केयुकेलले गर्छ त्यो पनि सेवा प्रदायक हो, नेपाल खानेपानी संस्थानले गर्छ त्यो पनि प्रदायक हो, बोर्ड पनि हो। सेवा प्रदायकले चाहिँ गुणस्तरहीन पानी अथवा चाहिँ कुनै पानी खाएर त्यो चाहिँ कुनै कारणले चाहिँ नि त्यो पानीले कुनै कुनै रोग लाग्यो त्यो हो भन्ने प्रमाणित भयो भने, डाक्टरको रिपोर्टबाट प्रमाणित भयो भने त्यो पीडितलाई चाहिँ अब चाहिँ सेवा प्रदायकले क्षतिपूर्ति भर्नुपर्छ। त्यो चाहिँ अहिले एउटा खानेपानी ऐनमै त्यो कुरा आइसकेको छ है। त्यसले गर्दाखेरिमा चाहिँ अब कुनै पनि चाहिँ सेवा प्रदायकहरू अब पानी गुणस्तर चाहिँ छैन भनेर उम्किन पाउँदैन। त्यसले गर्दा हामीले अब ती चिजहरू पनि ध्यान दिनुपर्नेछ, अब सब चाहिँ सचेत हुनुपर्ने जरुरी छ। हस्, धन्यवाद, मैले राखेँ।
जो स्वाभाविक छ र विशेषतः मुलुकभरिका खानेपानीहरूले भोगिआएको समस्याको बारेमा, नीतिगत केही कुराहरूको बारेमा र महासङ्घले वर्षेनी आफ्नो पत्रकारहरूलाई गर्ने सम्मानको विषयमा यहाँ केन्द्रीय अध्यक्षज्यूले केही कुरा राखिसक्नु भएको छ। म सानो मान्छे, मलाई धेरै बोल्नु भन्नु त केही पनि छैन, तैपनि खुकुरीको के चोट के अचानोलाई भने जस्तो केही समस्याहरू चाहिँ हुँदो रहेछ। म पनि धेरै भएको छैन यो संस्थाको नेतृत्व लिएको, छोटै समयमा केही अप्ठ्याराहरू चाहिँ महसुस गर्नुपर्ने परेको छ। यी कुराहरू म केही कुराहरू यहाँहरूलाई भन्न चाहेँ। आयकरको कुरो केन्द्रीय अध्यक्षज्यूले भनिसक्नु भएको छ, मैले त्यसमा चाहिँ खासै म लामो भनाइ राखिनँ। त्यसै गरी प्यान दर्तामा जस्तो हाम्रो संस्थाहरूले कुनै झिटी सम्पत्ति किन्नु पर्दा, बिक्री गर्नुपर्दा, केही आवश्यकता अनुसारका चाहिने व्यवहारहरू गर्नुपर्दा प्यान नम्बर चाहिने, दर्ता गर्नुपर्ने, त्यसमा केही समस्याहरू देखिएका छन्। त्यो प्यानको समस्या समाधानका लागि पनि हामीले केही के कसरी चाहिँ घचघच्याउन सकिन्छ, त्यसको समस्याको समाधान कसरी हुन्छ, प्यान दर्ताको समस्या, यी कुराहरू छन्। र अर्को विकास निर्माणको क्रममा हुने क्षतिहरू, हाम्रा पाइपलाइनहरू जस्तो स्थानीय सङ्घ प्रदेश सरकारबाट या अन्य अन्य चाहिने टेलिकमको चाहिने अहिले भूमिगत तार बिछ्याउने काम छ, बिजुलीको पनि त्यस्तै चाहिने कार्यहरू भइरहेको अवस्थामा बाटो दायाँ बायाँ जतातिर पनि हाम्रा खानेपानीको पाइपहरू हुन्छ अनि साइडबाट डोजर ग्रेडरहरू लगाउँदा हाम्रो पाइपहरू क्षति भएको अवस्था छ। त्यसलाई कसैलाई पनि यो दोष दिन भन्दा पनि हाम्रो लागत इस्टिमेटमै त्यो कति किलोमिटर हामी बाटो अथवा ढल या अब चाहिँ बिजुलीको तार अथवा चाहिँ टेलिकम विस्तार गर्छौँ, कति क्षति हुन्छ त्यो लागत इस्टिमेटमै राखेर जान सकियो भनेदेखि कसैको पनि टाउको दुखाइ भएन, संस्थागत हिसाबले सबै सुरक्षित हुन्छ। त्यो एउटा कुराहरू हुन सकिरहेको छैन त्यो कुरा। र अचानकै कहिलेकाहीँ अचानकै चाहिने क्षति पुग्न जाने हुन्छ। त्यसरी अचानक क्षति पुग्न जाने क्षतिमा चाहिने जसले क्षति गर्छ, जुन संस्थाले क्षति गर्छ, त्यसबाट क्षतिपूर्ति भराउने व्यवस्थाको पनि हाम्रो माग छ। त्यसलाई चाहिँ कानुनत रिकग्नाइज गरियो भने, कानुन र त्यसलाई राखियो भनेदेखि हामीलाई सहज हुन्छ। त्यसबाट बचेका पैसाहरू हामीले उपभोक्ताको हकमा, हितमा, महसुलका कुराहरूमा, उहाँहरूलाई छुट दिने कुराहरूमा गर्न सकिन्छ। त्यो कुरो, त्यो सवाल पनि एउटा उठिराखेको छ। अर्को विद्युत महसुलमा छुटको कुराहरू छ। कहाँ कहाँ प्रदेशहरूमा, कुन कुन प्रदेशमा, हुन त नेपाल अधिराज्यभरिको साथीहरू यहाँ हुनुहुन्छ, कुन कुन प्रदेशमा कति कति प्रदेशले पनि, प्रदेश सरकारले पनि केही बिजुलीको महसुलमा छुट दिएको छ अरे भन्ने सुनिन्छ। अब त्यो कुरो खासै के कस्तो छुट दिएको छ कि छैन, त्यो हल्ला रुमर मात्रै हो कि त्यो पनि थाहा छैन। कमसेकम पनि खानेपानी जस्तो संवेदनशील राज्यले एउटा अग्राधिकार दिएर राखेको विधान, संविधानमै व्यवस्था भएको चिजलाई बिजुलीको महसुलमा चाहिँ हामीलाई अलिकति छुट दियो भने, जस्तो सिँचाइको सवालमा मैले त्यो विरोध गर्न खोजेको त होइन, सिँचाइको सवालमा 50% सिँचाइको मिटरमा छुट छ भने खानेपानी पनि त के सिँचाइभन्दा कम महत्त्वपूर्ण चिज होइन होला। त्यस कारणले त्यसका लागि पनि हामीले लबिङ गर्नुपर्ने छ। यी कुराहरू पनि भोलि उठ्छन्, यी सवालहरू पनि उठ्छन्। त्यसको समस्याको समाधान के छ? मन्त्रीज्यूहरू, डिजी साहबहरू, मान्यज्यूहरू, प्रमुख पालिका प्रमुखज्यूहरू पनि उपस्थित हुनुहुनेछ। ती सवाल पनि हाम्रा चाहिँ भोलि उठ्न सक्छन्। प्यान नम्बरमा के चाहिँ के भइरहेछ भन्दाखेरिमा अब अहिले प्यान नम्बर लिनु पर्यो भनेदेखि चाहिँ नि अनि तपाईँहरूको यो कर यति लागेको छ खानेपानीमा, यतिदेखि यति यो सालमा स्थापना भएको, यो बेलादेखिको कर चाहिँ नै यसरी तपाईँहरूले तिर्नुपर्छ भनेर यो खालको कुराहरू आएको छ होइन। सहज छैन कि अब केही गरेर कुनै माध्यमबाट हामीले चाहिँ नि अब प्यान चाहिँ नि लिने साथीहरू लिइ पनि रहनु भएको छ, कतिपयले तिर्नु पनि भएको छ। त्यो चाहिँ नि एक खालको एक प्रकारको हुनु पर्यो भन्ने कुरा हो। अर्को धेरैजसो चितवन जिल्लाको सवालमा धेरैजसो चाहिँ नि खानेपानी संस्थाहरूमा ल्याब परीक्षण गर्ने व्यवस्था छ। हामीले वास्तवमा क्लोरिनेसन गरेर चाहिँ नै पानी पठाएका हुन्छौँ। कहिलेकाहीँ भवितव्य भन्ने कुरो जहाँ जहिले पनि पर्न सक्छ, त्यस कारणले त्यो भवितव्य बाहेक हाम्रो चितवन जिल्लामा वितरण हुने पानीहरू लगभग त्यस्तो कुनै खान नहुने टाइपको त्यस्तो गुणस्तरहीन पानी छैनन् भन्ने जस्तो मलाई लाग्छ। हामीसित प्रयोगशालाहरू पनि छन्। त्यो सवालमा मैले यहाँ कुराहरू राखेँ। अर्को चाहिँ हामी सबै एक भएर यो देखिएका यी समस्याहरूको निराकरण र हल गर्नका लागि चाहिँ नै भोलि त्यो कार्यक्रम राखिएको हो। यति भन्दै म
यो खानेपानीको चुनाव पनि तपाईँको अब यो कम्तीमा पालिकाको चुनाव जस्तै हुन थाल्यो कि, कुन दल कता मिल्ने या चाहिँ को मिल्ने, के सबै दल एकातिर मिल्ने, त्यो दलभन्दा बाहिरको लड्ने, यो चाहिँ के हो?
त्यो त अब हामी एउटा संस्थाको प्रतिनिधित्व गरेर आएको, हामी चाहिँ अध्यक्ष छौँ, सदस्यहरू छौँ, त्यो हाम्रो हातको कुरो भएन।
यो
अब त्यो स्थानीय उपभोक्ताहरूको कुरा हो, हामीसित यो कुराको चाहिँ जवाफ छैन।
हामीले त्यसरी नै चलाउँदै जानु।
त्यो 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 मैले भन्न पनि खोजिनँ, त्यो भन्न खोजेको होइन। तर स्थानीय उपभोक्ताहरूले जसरी निर्वाचित गरेर कहीँ सहमतिमा भयो होला, कतै निर्वाचन भएको होला, कुनै कसको विधान कस्तो छ, त्यही आफ्नो विधानको व्यवस्था अनुसार चाहिँ नै निर्वाचित गरेर उहाँहरूले पठाउनुहुन्छ। त्यस कारणले अब त्यो त हाम्रो के हात हुन्छ, एउटा संस्थाको अध्यक्षको के हात हुन्छ त्यसमा।
हस्, धन्यवाद पत्रकार महोदयहरू। अरू केही प्रश्न भए प्रश्न गरिदिन म अनुरोध गर्न चाहन्छु, नभए मैले छैन होइन। हस्, धन्यवाद पत्रकारज्यूहरूलाई। र मैले छोटो मन्तव्यको लागि र धन्यवाद व्यक्त गर्नको लागि हामी रत्ननगर नगरपालिका छौँ, पर्यटकीय नगरी रत्नगरमा छौँ। हाम्रो यसै नगरको उपमेयर साहब यहाँ हुनुहुन्छ र उहाँ हाम्रो रत्ननगर खानेपानीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ फेरि। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ आफ्नो छोटो मन्तव्य राखिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक खानेपानी तथा सरसफाइ महासङ्घ, खानेपानी तथा सरसफाइ महासङ्घद्वारा आयोजित यस पत्रकार कार्यक्रमका अध्यक्षज्यू, महासङ्घका वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिवालय सदस्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, खानेपानी महासङ्घका जिल्ला समितिका अध्यक्ष, पदाधिकारी सदस्यज्यूहरू अनि स्थानीय स्तरका खानेपानीका अध्यक्ष, पदाधिकारी सदस्यज्यूहरू, पत्रकार मित्रहरू सबैमा नमस्कार। विशेष गरी हाम्रो रत्ननगर नगरपालिकामा देशभरि 77 जिल्लाबाट महासङ्घमा प्रतिनिधित्व गर्ने साथीहरू आएर यो खानेपानी महासङ्घ उपभोक्ता संस्थाहरूको समस्या के के छ त्यसको पहिचान गर्ने, सरकारलाई चाहिँ सुनाउने, त्यो विषयमा छलफल गर्न निम्ति हाम्रो रत्ननगरमा उपस्थित भइदिनु भएकोमा सबैलाई हार्दिक बधाई, धन्यवाद, स्वागत गर्न चाहन्छु। र विशेष गरी खानेपानीको सन्दर्भमा चाहिँ म चाहिँ 32 सालमा एसएलसी पास गरेको, म 33-34 सालदेखि चाहिँ यो विषयसँग सम्बन्धित छु, यो संस्थामा रहेर काम गरेको छु। यो खानेपानी चाहिँ हाम्रो अघि दुईवटा किसिमको खानेपानी भनियो, तर दुईवटा किसिमको खानेपानी होइन। हाम्रो खानेपानी चाहिँ 58-59-60 सालमा चाहिँ साना सहरी भनेर सुरुवात भयो। त्यो चाहिँ 50% पब्लिकले बिहोरेर बनाएको खानेपानी हो। नेपाल सरकारले बनाएको 20-80, जनताले 20% तिरेको। अब अहिले सरकारी बनाएर व्यवस्थापन बोर्डहरू बनाएर केयुकेएल, भरतपुर, हेटौँडा, धरान जस्ताहरू पनि छन्। यो मध्ये 50% जनताले तिरेको र बनाएको संस्थालाई जस्तो रत्ननगरै कुरा गर्नु हो भने हामीले 10 करोडको प्रोजेक्ट चाहिँ 5 करोड चाहिँ उपभोक्ताले तिरेर रत्ननगर खानेपानी सञ्चालन गरे। त्यसपछि पनि अनि सरकारले नीति परिवर्तन गर्यो, त्यति बेला 50-50को अवधारणा थियो। पछि चाहिँ 30-70को सहलगानी भन्ने नयाँ प्रोजेक्ट आएर 30% हालेर चाहिँ हामीले बनाएको। अब यो हाम्रो जनताको लगानीबाट बनेको संस्था पनि किन कर लाग्यो भन्ने चाहिँ अहिलेको अहम प्रश्न हो। यसमा कर तिर्न पर्दैन, तिर्न हुँदैन भन्ने हो। जस्तो उदाहरणको निम्ति सरकारले कुनै लागेको कर घटाएको रेकर्ड अहिलेसम्म थाहा पाउनु भएको छैन। रत्ननगर खानेपानीले 110 रुपियाँ मासिक उठाएर लिएको ऋण तिरेर अहिले 90 रुपियाँ पैसा लिने गर्छ, 20 रुपियाँ घटाएको छ। कुनै नेपाल सरकारको त्यस्तो संस्था छ लिएको कर घटाएर कम पैसा लिएको छैन। त्यस कारणले गर्दा यो उपभोक्ताहरूले आफूले तिरेको करबाट बचाएको पैसा कर तिर्नुहुन्न भन्ने कुरामा चाहिँ हामी सबै एकजुट हुनुपर्छ। स्थानीय सरकारतर्फ चाहिँ म खानेपानी महासङ्घको केन्द्रीय सदस्य पनि हो, तैपनि मेरो फुर्सदले त्यति गएको छैन, तैपनि म तपाईँहरूको साथमा सधैँ छु जहाँ जानु पऱ्यो। म यति कुरा भन्दै फेरि पनि तपाईँहरूलाई यो नगरमा आउनुभयो, तपाईँको बसाइ सुखद रहोस्।
धन्यवाद आदरणीय दाजु राजा प्रसाद पाठकज्यूलाई। मैले अब ढिलो नगरिकन मैले कार्यक्रम समापनतिर लागिसकेको छु र हाम्रो यस नगरमा 77 जिल्लाबाट आउनुभएका सम्पूर्ण प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूले केही समस्या जस्तो अब यहाँ पर्यटकीय नगरी हो, कसैलाई हात्ती चढ्न मन लाग्यो होला, कसैलाई जङ्गल ड्राइभ जान मन लाग्यो होला भने पनि हामी होस्ट न होस्ट तपाईँको चाहिँ को हिसाबले रत्नगरको हिसाबले हामीलाई सम्पर्क गर्नुहोला, हामी त्यो व्यवस्थापन गर्नेछौँ।
एउटा मेन कुरा के छ भने खास गरी अघि पनि हामीले भन्यौँ 3-4वटा प्रकृतिका खानेपानी छन्। अनि यो अब तीन तहकै सरकारले खानेपानीको व्यवस्थापनको कुराहरू हेरिरहेको छ र पछिल्लो दिनमा बोर्ड जुन खानेपानी व्यवस्थापन बोर्ड भनेर आइरहेको छ, त्यो बोर्ड गठन गर्ने, हरेक पालिकामा बोर्ड गठन गर्दै जाने भन्ने सरकारले एउटा नीति लिएको छ। तर त्यो बोर्ड बन्दाखेरिको हाम्रो आपत्ति, महासङ्घको तर्फबाट आपत्ति केही पनि छैन। ठिक छ, बोर्ड मेयर साहबको अध्यक्षतामा होइन बोर्ड बनाएको छ, काहीँ चाहिँ अरू व्यक्ति स्वतन्त्रबाट पनि बनाएको छ। तर हामीले उपभोक्ता समिति सहितको बोर्ड हुनुपर्छ भनेका छौँ, न कि उपभोक्ता समिति रहितको। तर अहिले सरकारले परिकल्पना गरिरहेको बोर्ड भनेको चाहिँ उपभोक्ता समिति रहितको, ताकि अहिले भइरहेका हाम्रा संरचनाहरूलाई बिस्तारै बोर्डमा गाभ्ने, सरकारको एउटा अङ्ग बनाउने र हामीले हिजो गरेका योगदानहरूलाई चाहिँ नि एउटा समाप्त पारिदिने खालको ढङ्गले काम भइरहेको हुनाले हामी एउटा चाहिँ यो जोरदार रूपमा उठाइरहेका छौँ। यो कुरा चाहिँ पत्रकार मित्रहरूलाई हामीले ध्यान आकर्षण गरायौँ। र अर्को चाहिँ प्यान नम्बर लिन असाध्यै झन्झटिलो छ। यो चाहिँ हिजो विगतमा चाहिँ प्यान नम्बर लिनुपर्छ भन्ने खालको कुनै सरकारको बाध्यकारी नीति थिएन, परिपत्र पनि थिएन। तर केही वर्षदेखि चाहिँ सरकारले बाध्यकारी पारिरहेको छ। तर हाम्रो जस्तो संस्था हिजो 2049 सालमा जलस्रोत ऐन आएर त्यो बेलादेखि नै स्थापित भएर दर्ता भएर बसेका छन्। त्योभन्दा अगाडि पनि केही केही खानेपानीहरू त जिल्ला प्रशासन कार्यालयमा संस्था दर्ता ऐन 2034 सालमा दर्ता भएर नि काम गरेको पनि थिए। पछि त्यसलाई चाहिँ त्यो जलस्रोत ऐन अन्तर्गत आयो र अहिले पछिल्लो दिनमा बाध्यकारी बनाएर चाहिँ नि त्यो प्यान नम्बरको लागि बनाइरहेको थियो। हामीले 2077 सालमै यो चिज एउटा माग गरेर स्किम आएको थियो, त्यो बेलादेखि नै कर छुट हुने व्यवस्था थियो। तर यसपालिको चाहिँ उसमा आएर त्यो आयकर ऐन 2058 को दफा टमा चाहिँ कर छुट हुने व्यवस्था थियो, त्यो दफा हटाएर चाहिँ अब खानेपानीमा कर लाग्छ भन्ने खालको हवाला सरकारले दिइरहेको अवस्था छ। त्यसले गर्दा हामीले त्यो चिजमा चाहिँ अलिकति ध्यान आकर्षण सरकारलाई गरिरहेका छौँ। र प्यान नम्बर लिँदाखेरि पनि हिजो कुन बेलामा संस्था दर्ता भयो त्यो बेलादेखिको प्रमाणपत्र ल्याउनुहोस् अनि त्यो बेलादेखि अडिट गरेर ल्याउनुहोस् भनेर अहिले हाम्रो चाहिँ नि 20औं वर्ष भएको चाहिँ अगाडिदेखिको सबै चिज खोजेर अनि त्यो बेलादेखिको जरिमाना, हर्जाना र ब्याज भन्ने तिनवटा शीर्षकमा लाउँदो रहेछ हेर्नुहोस् है। अनि त्यो तिनवटा शीर्षकमा चाहिँ त्यो जरिमाना, हर्जाना, ब्याज ठोक्दै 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 त्यो त महिनै पछि जोड्दै जोड्दै ल्याउने रहेछ। मलाई तपाईँलाई एउटा उदाहरण भन्छु म। उदयपुरको बेलाका नगरपालिका, उदयपुरको यहाँ जनक सर यहीँ हुनुहुन्छ, उहाँको नजिक पर्छ। बेलाका नगरपालिकामा एउटा चाहिँ 12 वर्ष अगाडि एउटा दलित बस्तीमा एउटा खानेपानी आयोजना पुगेको रहेछ, एउटा चाहिँ डिभिजन कार्यालयले बनायो, त्यो एउटा समिति सानो दर्ता पनि गरे, त्यसपछि सानो पानी अब चाहिँ गाउँमा चलिराख्यो, त्यतिकै भयो। यसपालि 20 लाख रुपियाँ चाहिँ नि डिभिजन कार्यालयबाट फेरि परेछ ट्याङ्की बनाउने भनेर। त्यसपछि उहाँहरूले चाहिँ प्यान नम्बर अनि त्यो संस्थाको खातामा, उपभोक्ता समितिको खातामा पैसा हाल्नको निम्ति चाहिँ अब प्यान नम्बर ल्याऊ भन्नुभएछ। उहाँहरू प्यान नम्बर लिन जानुभयो अनि त्यो अगाडि दर्ता भएको प्रमाणपत्र सबै सबै लानुभयो। उसको खातामा जम्मा 3000 रुपियाँ रहेछ अहिले त्यो समितिको खातामा, तर 6,36,000 रुपियाँ चाहिँ जरिमाना दियो भनेर उसले त्यहाँको उदयपुरको गाईघाटको चाहिँ नि कर कार्यालयले चाहिँ उसलाई हिसाब दियो। भनेपछि हाम्रो सरकारको नीति कस्तो छ क्या है, उसको खातामा 3000 रुपियाँ छ तर उसले कर तिर्नु चाहिँ 3,36,000, के अरे 6,36,000। भनेपछि पछाडि यो हाम्रो करको नीति नै गलत छ है भन्ने ढङ्गले हामी यो चिज पनि अलिक उठाइरहेका छौँ। हामीले पटक पटक अर्थमन्त्रीहरूसँग कुरा गरिरहेका छौँ। आजै भर्खर पनि हामी यहाँ तपाईँलाई ढिलो भयो एकछिन कुरा आयौँ, हामी भरतपुरमा कर कार्यालयमा एकछिन छलफल गर्दै थियौँ होइन, भोलि पनि उहाँहरू आउनुहुन्छ। त्यसको हुनाले हामीले अलिकति यो करको विषयमा चाहिँ खानेपानी उपभोक्ता संस्थाहरू जो चाहिँ सेवामूलक हुन्, नाफामूलक होइनन्, त्यसले गर्दाखेरि जस्तो हामी लाभांश बाँड्दैनौँ, पैसा त्यहाँ खातामा भए पनि जनताकै त्यो योजनाकै हितको निम्ति काम गर्छ। त्यसको हुनाले यी चिजहरू छन्। र फेरि पनि सम्पूर्ण पत्रकार मित्रहरू जसले चाहिँ यो व्यस्तताका बावजुद पनि हामी कहाँ आएर यो चाहिँ हाम्रो कार्यक्रममा सहभागी भएर यहाँहरूले एउटा चाहिँ समाचार सम्प्रेषण गर्न निम्ति आइदिनु भयो। भोलिका दिनमा यी चिजहरूले उजागर गरिदिनु हुनेछ। यहाँहरूसँग फेरि पनि हामी सहकार्य गर्नेछौँ। म फेरि पनि यहाँहरूलाई अनुरोध गर्छु, कम्तीमा हाम्रो चाहिँ नि पैसाको धनराशि ठुलो छैन तर एउटा अवार्ड पनि दिने गरेका छौँ। तपाईँहरूले गरेका चाहिँ समाचार वर्षभरि प्रसारित गरेका समाचारहरू हामीलाई कहिलेकाहीँ पठाइदिनुहोस्, त्यो चिजबाट तपाईँहरू पनि कोही पनि व्यक्ति पुरस्कृत हुन सक्नुहुन्छ। यो चिज पनि मैले अनुरोध गरेँ। र धेरै धेरै धन्यवाद छ पत्रकार मित्रहरूलाई र धेरै अझ चाहिँ त्यतिकै धन्यवाद चाहिँ हाम्रो जिल्ला महासङ्घ, त्यसै गरी रत्ननगर खानेपानी लगायत यो चितवनभरिका सबै खानेपानी समितिहरू जसले चाहिँ संयोजन र व्यवस्थापन गरिरहनु भएको छ, उहाँहरू सबैप्रति आभार व्यक्त गर्दै यो पत्रकार सम्मेलनको पनि संयोजन गर्ने, यसको व्यवस्थापन गर्ने चाहिँ हाम्रो रत्ननगर खानेपानी लगायत चाहिँ सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम के समापन गरौँ, अब यहीँ समापन भएको घोषणा गर्छु। र हामी फेरि भोलि 10 बजे के अरे 11 बजे बर के अरे त्यो थारू कल्चर हाउस यहीँ गैडा चोक नजिकै हामी भोलि फेरि 11 बजे सबैजना पत्रकार साथीहरू सबै त्यहाँ भेटौँ भन्ने निम्तो पनि गर्दै, निमन्त्रणा गर्दै यो कार्यक्रम यही समापन घोषणा गर्छु। हस्, धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।